नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नेकपा एमाले आज देशभरका 6000 बढी ओडामा अधिवेशन गर्दै केही ओडा बाहेक सबैमा नयाँ नेतृत्व आजै आउने, पालिका स्तरको भने कार्तिक 9 गते हुने। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा बेवारिसे बम विस्फोट, दुईजना घाइते, घाइतेमध्ये एकजनाको अवस्था चिन्ताजनक। बाढीका कारण कञ्चनपुरमा मात्र सयौं हेक्टरमा लगाइएको धान बाली नष्ट, कमर्सल सामग्री प्रयोग भएकै कारण भाइरल रोड भत्किएको स्थानीयको आरोप। र दाङका दुई उपमहानगरपालिकाद्वारा फोहोर व्यवस्थापनमा चासो, घरबाट निस्केको फोहोर खरिद गरी बायोग्यास उत्पादन गर्दै। आजको प्रदेश समाचार सुरु गरौँ एमालेको देशव्यापी ओडा अधिवेशन सुरु भएको सम्बन्धी समाचारबाट। नेकपा एमालेको देशव्यापी ओडा अधिवेशन सुरु भएको छ। शनिबार एमाले केन्द्रीय कार्यालयमा एक कार्यक्रमका बीच अध्यक्ष केपी शर्मा ओलीले ओडा अधिवेशनको उद्घाटन गरेका छन्। आजै एमालेका 6000 भन्दा बढी ओडा कमिटिमा नयाँ नेतृत्व आउनेछ। बाढी पहिरोबाट प्रभावित जिल्लामा भने केही समयपछि अधिवेशन हुनेछ। उता सुर्खेतको ओडा र पालिका अधिवेशन तोकिएको समयमा नहुने भएको छ। एमाले जिल्ला कमिटी सुर्खेतले प्राविधिक कारण देखाउँदै अधिवेशन 3 दिनपछि सारेको जनाएको छ। त्यसैगरी यही कार्तिक 9 गते सबै पालिका स्तरमा अधिवेशन हुनेछ। एमाले महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको मापदण्ड तय गर्न पार्टीले यही कार्तिक 11 गते स्थायी कमिटी र 12 गते केन्द्रीय कमिटिको बैठक बोलाएको छ। आगामी मङ्सिर 10 देखि 12 गतेसम्म एमालेको 10औं महाधिवेशन बागमती प्रदेशको चितवनमा हुनेछ। विक्रमसम्वत 2077 चैत्र मसान्तसम्म पार्टी सदस्य भएकाहरूलाई महाधिवेशन प्रतिनिधि बन्न योग्य बनाइएको छ। चितवनमा हुने एमालेको महाधिवेशनमा निर्वाचन प्रयोजनका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गरिनेछ। अब लागौं कर्णाली प्रदेशको सुर्खेतमा बेवारिसे बम विस्फोट भएको सम्बन्धी समाचारतर्फ। सुर्खेतको वीरेन्द्रनगरमा बम विस्फोट हुँदा दुईजना घाइते भएका छन्। वीरेन्द्रनगर नगरपालिका 7 स्थित कटकुवा सामुदायिक वनमा शनिबार बिहान 11 बजे बम विस्फोट भएको हो। विस्फोटमा परे घाँस काट्न गएका दुईजना घाइते भएका छन्। घाइते हुनेमा दैलेखको गुराँस गाउँपालिका 6 की 21 वर्षीय लीला नेपाली र उनका भाइ 14 वर्षका नरेश नेपाली रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। सामुदायिक वन खुलेको समयमा घाँस काट्दै गर्दा 81 बेवारिसे बम विस्फोट भएको घाइतेहरूको भनाइ छ। बम कसले राख्यो, कसरी विस्फोट भयो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घाइतेहरूको स्थानीय देउती अस्पताल सुर्खेतमै उपचार भइरहेको छ। घाइतेमध्ये एकजनाको अवस्था चिन्ताजनक रहेको अस्पतालले जनाएको छ। अब लागौं नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाइ सम्बन्धी समाचारतर्फ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अर्ली इलेक्सन सम्भव नरहेको बताएका छन्। सुदूरपश्चिमको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण तथा विभिन्न स्थानमा आयोजना गरिने कार्यकर्ता भेलालाई सम्बोधन गर्न शनिबार धनगढी पुगेका नेता पौडेलले अर्ली इलेक्सन सम्भव नभएकाले संसदले पूर्ण कार्यकाल काम गर्नुपर्ने बताएका छन्। धनगढी विमानस्थलमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै पौडेलले अर्ली इलेक्सन अहिले सम्भव नभएको बताएका हुन्। संसदले पूर्ण कार्यकाल काम गर्न पाउनुपर्छ भनेर नै पार्टी अदालत गएको बताउँदै संसदले आफ्नो काम कारवाही अगाडि बढाउनु पर्ने उनले बताएका छन्।
ल्याएर चुनाव हुनुपर्छ। त्यहाँका पार्टीका सारा नेताहरू, जिल्ला सभापति लगायतको पार्टी कमिटी नै अहिले चाहिँ उसको आफ्नो स्थानीय निर्वाचनबाट बाहिर परेको छ। उनीहरूलाई बाहिर राखेर चाहिँ पार्टीको अधिवेशन सम्पन्न हुन सक्दैन, हुन हुँदैन।
अर्ली इलेक्सनमा कुरा आइरहेछ कि
पार्टी अधुरो हुन्छ, अधिवेशन अधुरो हुन्छ, अधुरो अधिवेशन गराउनु हुँदैन। झन् आफ्नो सभापतिजीकै त्यो जिल्ला हो, त्यहाँ त चाहिँ त्यसलाई पुरा गर्नै पर्छ।
यो अर्ली इलेक्सनमा कुरा आइरहेछ नि, के पार्टीभित्र छलफल भएको हो र के हुने सम्भावना के छ?
त्यो सम्भव छैन, त्यस्तो छलफल भएको पनि छैन र त्यो गर्न पनि हुँदैन।
संसदको काम कारबाही अगाडि बढाएर सरकारले आफ्नो क्षमता देखाउनु पर्ने पौडेलको भनाइ थियो। बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गरेर शुक्रबार काठमाडौँ फर्किएका प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अर्ली इलेक्सनबारे गठबन्धनका नेताहरूसँग परामर्श गर्ने प्रतिक्रिया दिएका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा बाढीले क्षति पुर्याएको सम्बन्धी समाचारतर्फ। लगातारको वर्षापछि आएको बाढीका कारण सुदूरपश्चिममा ठूलो जनधनको क्षति भएको छ। वर्षाकै कारण नदी तथा खोलामा पानीको बहाव बढ्दा कतै कटानी गरेको छ भने कतै बस्ती नै डुबानमा परेको छ। बाढीका कारण कञ्चनपुरमा मात्र सयौं हेक्टरमा लगाइएको धान बाली नष्ट भएको छ। सयौं परिवार विस्थापित भएका छन्। एक रिपोर्ट।
महाकाली नदीमा आएको बाढीका कारण बहुप्रतीक्षित रूपमा हेरिएको कञ्चनपुर स्थित महाकाली नदीमाथि निर्माणको अन्तिम चरणमा पुगेको 4 लेनको मडरेवल पुलसम्म पुग्न निर्माणाधीन 6 लेनको बाटो भत्काइएको छ, जसका कारण भीमदत्ता नगरका 3 गाउँका बस्ती जोखिममा परेका छन्। महाकाली नदीले कञ्चनपुरको भीमदत्ता नगरपालिका 12 एरी ओधाली स्थित निर्माणाधीन 4 लेनको पुल पहुँच मार्गको करिब 600 मिटर कालोपत्रे सडक भत्काएको छ। सडक भत्किँदा वडा नम्बर 12 र 13 का करिब 300 घर परिवार बाढीको उच्च जोखिममा परेका छन्। पुल निर्माण कम्पनी कुमारसी एफसी जीबीले नदी किनारतिर तटबन्ध नगर्दा र अन्तर्राष्ट्रिय स्तरको सडक मापदण्ड अनुरूप काम नगर्दा नदीले कटान गरेको स्थानीयको भनाइ छ।
अहिले हामीले गिट्टीहरू तल राखेर माथि पिच गरेको अवस्था देखिन्छ। अहिले तपाईँहरूले नै प्रसारण गरेका लाइभहरूमा हामी देखिरहेछौँ कि तलबाट पिच रोडमाथि यस्तो उजुन्डिएको छ अनि तलतिर चाहिँ बालुवाहरू गिट्टीहरू खस्किँदै गइरहेको छ कि अब त्यो साँच्चीकै पिचिङ हुने हो, राम्रो भएको भए त त्यो चिप्किरहेको थियो नि त, तर त्यो त धुलो जसरी तपाईँको खसिरहेको छ। त्यसैले मलाई लाग्छ निगरानी गर्ने जुन निकाय छ सरकारी निकायको, यसको धेरै कमजोरी छ।
महाकाली नदीमा आएको बाढीले तटबन्ध बिनै निर्माण भएको पक्की सडक भत्काएर गाउँ पस्ने खतरा बढेको हो। महाकाली पुल निर्माण कम्पनीको लापरवाहीको कारण जनताले विपदको सामना गर्नुपर्ने बाध्यता भएको हो। स्थानीय जनताले निर्माण गरिएको तारजाली सहितको तटबन्ध ठेकदारले फालेर बालुवा थुपारेर सडक कालोपत्रे गरेका कारण सडक कमजोर भएको स्थानीयको आरोप छ।
सबैभन्दा पहिला तपाईँको तटबन्ध, स्ट्रङ तटबन्ध निर्माण गरे त्यसमाथि चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ कालोपत्रे सडक बनाइनु पर्थ्यो। माथिबाट चिप्लो सडक, भाइरल रोड भनेर चाहिँ त्यो देख्नमा सुन्दर, तर तपाईँको चाहिँ त्यति न के अरे भरपर्दो नरहेछ। र भोलिका दिनमा सुक्खा बन्दरगाहको अवधारणा छ, तपाईँको चाहिँ ठुल्ठुला कन्टेनरहरू आउलान्, 18 चक्की गाडीहरू आउँथ्यो होलान् होइन। अब यो सडकले चाहिँ त्यो 18 चक्की गाडीहरूलाई धान्ने नधान्ने कुरा अहिले अब प्रश्न चिन्ह खडा भएको छ। यहाँनिर चाहिँ अब तपाईँको चाहिँ सरकारवालाहरूले तपाईँको चाहिँ त्यो डिजाइन गर्ने इन्जिनियरदेखि लिएर तपाईँको चाहिँ त्यो योजना तर्जुमा गर्ने चाहिँ व्यक्तिदेखि लिएर सबै यसका दोषी।
ठेकदारले चाहिँ गर्ने जुन हिसाबले काम हो त्यो चाहिँ गरेकै छ, उसले चाहिँ राम्रो गरेको छ। यो बिचको बिचौलियाहरू छन् नि यिनीहरू, महाकाली पुल योजना भए, यहाँ स्थानीय निकाय भयो, अरू कुनै यो हेर्ने निकायहरू छन् नि अनुगमन गर्ने, तिनीहरूले चाहिँ गलत गरे। म मेरो हिसाबले है, म स्थानीय बासिन्दा भएको कारणले चाहिँ यिनीहरूले चाहिँ गलत गरे, म मेरो अन्दाजले चाहिँ त्यो देखेको छु यो ठाउँमा।
सडक निर्माणमा प्राविधिक हिसाबले गुणस्तर र मापदण्डमा कुनै कमी नभएको निर्माण कम्पनीको दावी छ। यस वर्ष महाकाली नदीमा अनपेक्षित रूपमा बेमौसमी वर्षा भई उच्च पानीको बहाव आएको र गाइड बन्ड निर्माणका लागि स्थानीयको विवादका कारण ठूलो परिणाममा ढुङ्गा नपाउँदा अहिले विपदको सामना गर्नु परेको पुल निर्माण कम्पनीको भनाइ छ।
हाम्रो जुन रोड बनेको छ त्यो रोड भने चाहिँ त्यो तटबन्ध नभई सामान्य रोड मात्रै हो र त्यसको बाहिरपट्टि चाहिँ कुनै पनि जाली ढुङ्गाको केही पनि थिएन। त्यसको बचावको लागि बाहिरबाट जुन ठुलो तटबन्ध बनाउने भनिएको थियो पुलसम्म, त्यसको लागि चाहिँ ठुलो ढुङ्गाको अभावले गर्दाखेरि हामीले बारम्बार ताकेता पनि गरेका थियौँ, भनेका पनि थियौँ, पहल पनि गरेको थियौँ, तर पाइएन। जुन ढुङ्गा चाहिँ ल्याउन सकिएन र ढुङ्गाहरू चाहिँ उपलब्ध हुन सकेन, त्यसले गर्दा तटबन्धको निर्माण हुन सकेन, त्यसले गर्दाखेरि त्यो भएको क्षति भएको हो।
ठूला निर्माणाधीन आयोजनाहरूमा नियामक निकायले बेवास्ता र लापरवाही गर्दा सर्वसाधारण नागरिकहरूले हरेक वर्ष ठूलो विपत्तिको सामना गर्नु परेको हुन्छ। तसर्थ यस्ता आयोजनाहरूबाट हुने जनधनको क्षतिपूर्ति कम गर्न निर्माणको क्रम हुने कमजोरी पत्ता लगाई छानबिन गर्न जरुरी छ। कञ्चनपुरबाट डेलेराज पन्तको रिपोर्ट।
अब लागौं प्रदेश 1 को विराटनगर विमानस्थल आजदेखि सञ्चालनमा आएको सम्बन्धी समाचारतर्फ। विराटनगर विमानस्थल बाढी पसेर केही समयदेखि बन्द भएको थियो र आजबाट सञ्चालनमा आएको छ। 2 दिनसम्म उपकरणको परीक्षण पश्चात विमानस्थल सञ्चालनमा आउने भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले दिउँसोको समयमा मौसम सफा भएको अवस्थामा उडान गर्ने गरी अनुमति दिएको हो। उडान तालिका बिहानबाट साँझ 5 बजेसम्म मात्र हुने भएको छ। उपकरणहरूको जाँच बाँकी रहेकै कारण रात्रिकालीन उडान भने तत्काल नहुने प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार तत्कालका लागि IFR उडान नगरी VFR उडान मात्र हुने भएको हो। उपकरणहरू चुस्त दुरुस्त रहेको निश्चित भएपछि भने IFR उडान समेत हुने बताइएको छ। IFR उडान भएको अवस्थामा रात्रिकालीन उडान समेत हुने बताइएको छ। अबको पालोमा प्रदेश 2 को सप्तरीमा जिताखोलामा आएको बाढीले सडकको पुल बगाउँदा आवागमनमा समस्या भएको सम्बन्धी समाचारको। सप्तरी स्थित जिताखोलामा आएको बाढीले सडक खण्डको पुल बगाउँदा आवागमन ठप्प भएको छ। बाढीले सडक समेत बगाउँदा 4 दिनदेखि उक्त सडक खण्डमा आवागमन पूर्ण रूपमा ठप्प भएको हो। वर्षा रोकिएकाले अविलम्ब क्षतिग्रस्त पुलको मर्मत गरी आवागमन सुचारू गर्न स्थानीयले माग गरेका छन्।
आ गाड़ीमे जाकऽ नहि भेलै, हाथ छुटि गेलै, पिछड़ि गेलै, ओहिसँ ओ चलि गेलै ओहि पानिमे। 3 दिन भए गेलै।
खोजै छियै, की भेल छै खोजीके?
आब खोजि रहल छै, आब अभी तक नहि भेटलै।
त्यस्तै जिताखोलाको बाढीले बगाएका सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 9 का 23 वर्षीय दिपेन्द्र मण्डल अझै पनि बेपत्तै भएका छन्। सशस्त्र प्रहरीको गोताखोर टोली र स्थानीयको डुङ्गाको प्रयोग गरी खोजी कार्य जारी रहेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अब लागौं लुम्बिनी प्रदेशको बाँकेको दुदुवा गाउँपालिकाले ज्येष्ठ नागरिकका लागि विशेष कार्यक्रम सुरु गरेको सम्बन्धी समाचारतर्फ। बाँकेको दुदुवा गाउँपालिकाले ज्येष्ठ नागरिकसँग गाउँपालिकाका अध्यक्ष विशेष कार्यक्रम सुरु गरेको छ। गाउँपालिका अन्तर्गत रहेका ज्येष्ठ नागरिकहरूको घर घरमा पुगेर स्वास्थ्य उपचार तथा स्याहार कार्यक्रम सुरु गरिएको हो। समाजमा ज्येष्ठ नागरिकलाई घर परिवारबाट सम्मान नगर्ने भएको हुँदा शारीरिक अस्वस्थता, उनीहरूको मानसिक समस्याको अन्त्य गर्न यो कार्यक्रम लागू गरिएको बताइएको छ। कार्यक्रमका लागि पालिकाले 30 लाख बजेट विनियोजन गरेको जनाएको छ।
80 वर्ष के है, कोई 90 वर्ष के है, कोई चल पावत है, कोई चलिन नहीं पावत है, तो उनके इलाज कौन मेर के, वो जो अस्पताल नहीं जा सकत हैं, ठीक। तो इमा हम लोग 70 वर्ष से ऊपर वाले जितने लोग हैं उनका सबका सेवा सुविधा में जोड़े खातिर ये कार्यक्रम बनावागा। जितने ज्येष्ठ नागरिक हैं उनका कार्ड मिली, नंबर है, वो फोन करिए, डॉक्टर उनके घरे आई, उनका जांच करी। एम्बुलेंस से नेपालगंज भेरी अस्पताल फ्री, एम्बुलेंस के भाड़ा नहीं पड़े।
गाउँपालिकाले ज्येष्ठ नागरिकलाई सेवा कार्ड वितरण गरी सेवा दिन थालेको हो। ज्येष्ठ नागरिकले घरमै उपचार लगायत सेवा पाउन थालेपछि स्थानीय पनि खुसी भएका छन्।
अच्छा भी है, आज के रहे जन तो ये में चल रहे तो अच्छे है। हेल्थ में तो कोई दवाई नहीं मिलता है। पेनिसिलिन चोट के नहीं दिहिन। नेपाल धोबी आवा तब ये पेनिसिलिन बड़े ऊपर दवाई पाई।
दलित, अशक्त तथा एकल महिलाको हकमा 60 वर्ष र अन्यको हकमा 70 वर्ष पुगेका नागरिकलाई सेवा दिइएको स्वास्थ्य शाखाले जनाएको छ।
र यो कार्यक्रमको मुख्य ध्येय, यसको कार्यविधि के हो भने 70 वर्षलाई हो। 70 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकहरूलाई समेट्ने भन्ने हो। तर भत्तासँग रिलेटेड हुँदा दलितहरू पनि समयभन्दा अगाडि नै 70को पेरिफेरीको प्रब्लमहरू देखिने भए हुनाले उहाँहरूलाई पनि यसमा राखेका छौँ, जसले गर्दा 70 मात्रलाई समेट्यो भने हामीसँग 1272 जनाहरू छन् भने हामी 60लाई समेटेर लियौँ भने हामीसँग 2135 36 जना हामीहरूसँग छन्। यी सबै ट्रिटमेन्टको दायरामा आउँछ।
घर घरमा डाक्टर पुगी जाँच गर्ने र औषधि उपचार समेत गर्न नसकेमा एम्बुलेन्स मार्फत नेपालगञ्ज स्थित भेरी अस्पतालमा निशुल्क पुर्याउने व्यवस्था मिलाइएको गाउँपालिकाले जनाएको छ।
प्रदेश समाचारको अन्त्यमा दाङको घोराही उपमहानगरपालिकाले फोहोर खरिद गर्न थालेको सम्बन्धी समाचारको। देशका अधिकांश ठाउँमा फोहोर व्यवस्थापन हुन नसकेको बेला दाङका स्थानीय तहले भने नमुना काम गर्न थालेका छन्। दाङको घोराही उपमहानगरपालिकाले बजार सफा राख्नका लागि आफैले स्थानीयका घरबाट निस्किएको नगल्ने फोहोर खरिद गर्न थालेका हुन्। त्यस्तै तुलसीपुर महानगरपालिकाले अविकसित ठाउँलाई फोहोर व्यवस्थापनकै लागि विकास गरेको छ। एक रिपोर्ट।
दाङको घोराई उपमहानगरपालिकाले प्रति किलो 2 देखि 20 रुपियाँमा फोहोर किन्दै आएको छ भने गल्ने जैविक फोहोरबाट 2000 घनमिटरको बायोग्यास उत्पादन गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। फोहोर बेच्न चाहने मानिसले नगरपालिकासँग समन्वय गरेर प्रति किलो 2 देखि 20 रुपियाँसम्म बिक्री गर्न सक्ने उपमहानगरपालिकाले जनाएको छ। मानव बस्तीभन्दा टाढा लगेर फ्याँक्नुपर्ने फोहोरलाई बेच्न पाउँदा स्थानीय पनि दङ्ग छन्।
यो चाहिँ पहिले गर्नुपर्ने हो, पहिला नयाँ पिँढीमा भयो त्यो एकदम ओके भयो। पहिला त कोही कसैले त माग्ने लग्यो, कोही त्यो त्यति जलाइदियो, कोही के भयो, कोही के चाहिँ यो गर्ने फोहोरमा जान्छ, उसमा फाल्ने फोहोरमा त्यस्तो फालिदिन्थ्यो। अहिले भरे अब राखेको छ।
गल्ने जैविक फोहोरबाट भने बायोग्यास उत्पादनका लागि घोराई उपमहानगरपालिका र नेपाल ऊर्जा विकास कम्पनी बीच सम्झौता भई घोराई उपमहानगरपालिका 16 करौती डाँडाको 2 बिघा 12 कट्ठा जग्गामा ग्यास उद्योगको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। घोराई उपमहानगरको फोहोरलाई मोहोरमा बदल्न फोहोर किन्न सुरु गरिएको जनाएको छ।
घोराई उपमहानगरपालिकाको पहिलो शर्त के हो भने यदि नागरिक चाहिँ साँच्चै स्वाभिमानी हुने, नागरिक चाहिँ यति सम्मानित हुने र नागरिकले चाहिँ यदि चाहिँ पर्यटन र विकासका कुराहरू गर्ने हो भने सरसफाइका आनी बानीहरू नै मुख्य सूचकहरू हुन्। यो पूर्ण सरसफाइका 7वटा सूचक पुरा गर्यो भने नगरलाई पूर्ण सरसफाइ मुक्त नगर घोषणा गर्न सकिन्छ।
दैनिक 2000 घनमिटर बायोग्यास उत्पादन हुने कम्पनीले जनाएको छ। उद्योगलाई दैनिक 25 देखि 30 टन जैविक फोहोर आवश्यक पर्नेछ। यहाँ उत्पादन भएको ग्यास बजारमा पाइने ग्यासभन्दा 2 देखि 300 रुपियाँसम्म सस्तो पर्ने कम्पनीले जनाएको छ। जैविक फोहोरबाट ग्यास उद्योग सञ्चालनमा आउन लागेको नेपालमै पहिलो भएको कम्पनीको दावी छ। उता तुलसीपुर उपमहानगरपालिकाले पनि फोहोर व्यवस्थापनमा चासो बढाएको छ। उपमहानगरपालिकाले फोहोर व्यवस्थापन गर्ने विषयमा सचेतना फैलाउँदै पर्याप्त कर्मचारी राखेर काममा खटाएको जनाएको छ।
यता बजार क्षेत्र चारैतिरको नाला, त्यहाँको फोहोरहरू त्यसलाई उठाउने कामहरू भइरहेछ। बजार क्षेत्रमा पनि अब सडक पेटीसम्म सामानहरू ल्याउने गरेकोमा अहिले बजार व्यवस्थापनमा 4 जना हाम्रा भाइहरू खटिएर काम गरिरहेछन्। त्यसमा उहाँहरूलाई अवरोध बाधा केही भएमा हामी पनि त्यो स्थलमा गएर सम्बन्धित व्यवसायीहरूलाई भनेर तपाईँहरूले यहाँसम्म राखिदिनुहोस्, बाटोसम्म नराखिदिनुहोस्, पेटीसम्म नराखिदिनुहोस् भनेर भनिरहेछौँ।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमाले आज देशभरका 6000 बढी ओडामा अधिवेशन गर्दै केही ओडा बाहेक सबैमा नयाँ नेतृत्व आजै आउने, पालिका स्तरको भने कार्तिक 9 गते हुने। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा बेबारिसे बम विस्फोट, 2 जना घाइते, घाइतेमध्ये 1 जनाको अवस्था चिन्ताजनक। बाढीका कारण कञ्चनपुरमा मात्र सयौं हेक्टरमा लगाइएको धान बाली नष्ट, कमसल सामग्री प्रयोगका कारण भाइरल रोड भत्किएको स्थानीयको आरोप। र दाङका दुई उपमहानगरपालिकाद्वारा फोहोर व्यवस्थापनमा चासो, घरबाट निस्केको फोहोर खरिद गरी बायोग्यास उत्पादन गर्दै। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।